कसैको मन चोर्या छौ कि छैनौ कोही स्पेसल वानको? करणले
स्पेसल वानको मन, अब त्यस्तो मन चोर्नमा त साँच्चै भनौँ भने होइन, त्यो गायकीले त चोर्न सक्यौँ होला होइन, तर त्यो कुरा गरेर त जिन्दगीमा कहिले चोर्न सक्छु जस्तो पनि लाग्दैन है मलाई त। त्यो चिजमा कन्फिडेन्स कहिले आएन कि मलाई।
गीत गाएर मन चोर्यो होला नि त।
गीत गाएर त त्योमा त म ए गीत गायो भने त मन चोर्दिन्छु भन्ने चाहिँ
गीत गाएर कोही स्पेसल वान चाहिँ
चोरी चोरी
त्यो फेरि त्यो
चोरिसक्यो,
त चोर्न त धेरै चोरी स्कुलमा मैले। तर अब त्यो कस्तो मलाई लाग्न चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि मैले गाएँ अनि मेरो गायकी देखेर त आएँ भन्ने हुन्छ कि हुन्थ्यो कि, हो मलाई देखेर आएन त्यो के, त्यो कुरामा चाहिँ अनि त्यसलाई मैले त्यो एक्सेप्ट गर्दिनँ, त्यो चिजलाई मैले एक्सेप्ट गर्दिनँ कि त्यो।
मलाई देखेर आएन, मेरो कुरा सुनेर आएन। सबै सिङ्गरको व्यथा हो त्यो।
ओके स्किप दियो। तिम्रो मन, तिमीले चाहिँ कसैको मन चोर्यौ कि चोरेनौ? सलोमीजीले चाहिँ बाचा गर्नुभयो, सलोमीजीसँग चाहिँ मैले बाचा गरेको छु कि म यो प्रेमवाला प्रश्न सोध्दिनँ भनेर, त्यही भएर मात्र उहाँ रेडी भएर आउनु भएको छ, नत्र आज आउनेवाला हुनुहुन्न थियो।
कति दिन चाहिँ ढाँट्दै छल्दै हिँड्नु है, चोरेको छु
किन?
अहिले सोध्छु क्या प्रश्न लास्ट, लेडिज लास्ट
चोरेको छु। अब मन परेको मान्छेलाई बोलेर अब फकाएको पनि छु भनौँ न, मन परेको मान्छेलाई अब फकाएको पनि छु, उयो गरेको छु। अब सिङ्गिङबाट इम्प्रेस भएर आएर बोल्नेहरू पनि छ। अब कोही कसैले मलाई अब सिङ्गिङ नथाहा पाइकन त्यस्तो पनि छ, रेयरली छ, तर म्याक्सिमम् चाहिँ अब गीत मन पराएर आएर यसो हाई हेलो गर्ने, अब उनीहरूसँग यसो बोलेको त्यस्तो चाहिँ छ।
छ। बढी खुसी चाहिँ गीत मन पराएर नजिक हुन चाहनेहरू मनपर्छ कि तिमीलाई, तिम्रो लुक्सलाई अथवा तिमीलाई हेरेर तिम्रो पर्सनालिटीलाई हेरेर?
होइन, म त्यो गायकी त अब आफ्नो त्यो प्रोफेसन पनि भइगयो है, त्यो हेरेर मात्रै होइन, आफ्नो मान्छेको सबैको आफ्नो स्वभाव बिहेभियर होइन, त्यस्तै कुरो हेरेर चाहिँ मान्छे बोलेको अझै राम्रो लाग्छ। तर अब गीत मन पराएर आएको त अझै मनपर्छ, अब आफूले गरेको कुरो कसैले मन पराइदिँदा झन् दामी लाग्छ नि।
कोही स्पेसल वानको पनि तिमीले चोरिसकेका छौ रहेछ? ल ओके डन।
म के भन्छु, प्रायः जसो मैले धेरै ठाउँमा यो पाएको छु कि आफैले होइन। सुरुमा चाहिँ अब त्यो नपत्याए जस्तो गर्ने, अनि त्यसपछि हेरे बेला पनि इग्नोर गरे जस्तो गर्ने कि, अनि त्यो कुरा त अब प्रायः जसो अब सबैले गर्छन् होइन, मतलब कोही कोही हुन्छ नि त्यस्तो। अनि चाहिँ गाएपछि ओहो राम्रो गाउँदो रहेछ भनेपछि क्लोज हुन आउने हुन्छन् कि, हो त्यो चाहिँ मलाई मन पर्दैन कि।
ए
सुरुमा चाहिँ अब इग्नोर गर्ने नबोल्ने होइन, अनि पछि गाएपछि त्यो गाएको देखेर चाहिँ त्यो इम्प्रेस भएर आए जस्तो के, कि त पहिल्यैदेखि बोल्नु पऱ्यो, अनि गाएपछि पनि आएर पनि उस्तै व्यवहार हुनु पऱ्यो, त्यो चाहिँ म त्यसमा पनि सहमत
राम्रो कुरा।
एउटा कुरामा फेरि ढुक्क हुनु पऱ्यो नि त, ए मैले राम्रो गाउँदो रहेछु भन्ने कुरामा त ढुक्क भयो नि त।
त्यो पनि हुन्छ होइन।
त्यो त ढुक्क भयो नि त फेरि।
तर एउटा कटक्क म त मन के खान्छ भन्दाखेरि मलाई भन्दा पनि मेरो गायकीलाई हेरी भन्ने हुन्छ के।
कटकै मन खाने तिमीलाई त अनि गायकी नै हेरिदियोस् भन्ने नै छ नि फेरि त।
अँ त्यो हो।
तर यस्तो पनि हुन्छ है करण, तिमीले जस्तै तिमीले भन्यौ नि, कसैलाई चाहिँ साँच्चीकै तिमीसँग बोलिसकेर बादमा तिमी जब गाउँछौ तिम्रो गीतले छुन्छ क्या, मतलब कुनै पनि राम्रो एउटा सिङ्गरले छुएपछि त्यो अर्कै हुन्छ, त्यो लगाउ अर्कै हुन्छ, अझै तिमीसँग त्यो माया त्यो भावनाहरू आउँदै जान्छ क्या।
हो
त्यस्तो पनि हुन्छ, तर रेयरली हुन्छ त्यो चाहिँ।
त्यो हुन्छ।
तिमीले भनेको कुरा चाहिँ एकदम ठिकै हो। कोही चाहिँ अब उसले गाउँछ
यस्तो अब माया गर्ने मान्छेले चाहिँ गीत गाएर मात्र होइन कि सबै कुराहरू चाहिँ बुझिदियोस्, सबै कुरा राम्रो लागोस् भन्ने कुरा हो क्या।
हो यो हो, यही भन्न खोजेँ मैले।
गीत मात्र गाएर होइन, आफ्नो फिलिङ्स पनि बुझिदियोस्, अथवा त्यो के उसले के भनिरहेको छ, आफूले के दिन सकेको छैन, त्यो सबै कुराहरू के गीत मात्र होइन।
यो स्पेसल वानको कुरा हुँदैछ है।
ए स्पेसल हो,
स्पेसल वानको कुरा भइरहेछ नि त। अब अरू त
स्पेसल वान पो
हामी अननोनको कुरा गरेको
स्पेसल वान पो भन्छ फेरि।
हाम्रो चाहिँ स्पेसल वान होइन है, हामीले चाहिँ कस्तो भन्दाखेरि यस्तो होला हो, मतलब भएको होला हो कि त्यो।
होइन, तिमीले जे भन्यौ त्यही विषय लिएर मैले भनेको, खासमा अननोन मान्छेको
यहाँ चाहिँ स्पेसल वानको कुरा हो,
त्यही कुरा भयो होइन,
कुरा हुँदैछ क्या।
अननोन मान्छे के अननोन
त्यही कुरा भएर यिनीहरूले कहाँ पुर्याइसकिसकेछन् फेरि मोडेर। म त स्पेसल वानमै थिएँ।
सन्चो नभएर वक्त बदल्दी जज्बातहरू को बोल्दै थियो,
ओके अनि के त्यो सबै कुरा तपाईँले पनि कसैको मन त चोरिसक्नु भएको छ?
अनि त्यो त अब चोरिहाल्छ नि।
चोरहरू हामी सबजना चोर हो है।
मम्मीको पर्सबाट पैसा त चोरी
मन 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 कोही स्पेसल वानको?
मन पनि अब होला, अब चोरी होला खै, अब त्यही
ओके ल यो मोहितले कतिजना
त्यो विषयमा पुरै नगर्नु।
झगडा हुन्छ।
खेलाडी हो।
खेलाडी हो।
ल ल मोहितलाई चाहिँ यो, तर हामीले
जाउँ जाउँ एक लाइन जाउँ, एक लाइन जाउँ भनेको
यो चाहिँ छुट के दिनुपर्छ भने मोहित
ल के हो
अनि तातो त छ नि, हुम्टोको हो यो। हुम्टोमा त यो खुल्ला राख्दाखेरि पनि तातो बस्छ।
सट्टे परेछ।
यो हुम्टोको के भन्छ यसलाई? Can, थर्मस के भन्छ यसलाई?
यो त उयो हो नि, के अरे
थर्मस जे भने पनि हुन्छ। होमटोपमा यसमा चाहिँ तातो पानी चाहिँ एकदम धेरै रहन्छ।
सानी धप म ग रे सा।
ए सा रे ग म प ध।
ठिक छ ठिक छ।
स्वर त गएको छैन नि, चेक गर्दैछ।
ओके,
क्या तातो मा आएको छ।
के मोहितलाई छोडिदिउँ। के भन्दै थियो हामी, के सचिनले के भन्दै थियो? ए ओके, अब अर्को टपिकमा जान्छु। टपिक यही नै हो लगभग लगभग, तर त्यो अलिकति फरक मात्र हो। मोहित, प्रेमकै कुरा गर्दैछु, अलिकति मलाई कुरा गर्न मन लागेर। आफ्नो प्रेमिका चाहिँ कस्ती होस् जस्तो लाग्छ?
प्रेम प्रश्न
प्रेमिकाको विषयमा कुरा गर्नुपर्दा चाहिँ अब मलाई बुझिदिने होस्।
होइन, छ भने पनि छैन भने पनि भइदियोस् टाइपको।
होइन, छैन, छनु त छैन।
ऊ रियाक्सन दिएर अँ गरिरहेछ, बोल्यो उसलाई मजाले बोल्यो यार, यति रेकर्ड गर्न सक्दैन नि क्या।
भित्रै बोल्यो है।
सानी सानी धप म ग रे सा रे ग म प
चिसो पानी खाने हो?
उयो
ग नि।
सक्छ सक्छ, ए उसको गलालाई केही पनि हुँदैन। अँ भन त, अनि कस्तो भइदियोस् जस्तो नभए पनि कस्तो होस् जस्तो छन त छैन तिम्रो, मलाई पनि थाहा छ होइन।
छैन। तपाईँ कस्तो प्रकारले भन्छ। लु फेरि भन्छु म। कस्तो हुनुपर्छ भन्दाखेरि अब छनु त छैन। कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ मलाई बुझिदिने होइन। अन्त अब मेनली कुरा त्यही हो, बुझ्ने नै।
बुझ्नु हुनु पर्यो, बुझ्नु पर्यो।
बुझ्ने भएपछि त अब सबै कुरा मिलिहाल्छ नि होइन।
राम्री चाहिँ हुनु पर्यो कि परेन?
होइन, त्यस्तो चाहिँ होइन, राम्रीले खान दिँदैन नि त होइन। घर त चलाउनु होइन, मतलब घर चल्नु भनेको नि, घर चल्नु चाहिँ अब मतलब राम्रीले त हुँदैन।
खाना दिनै चाहिने हो,
मतलब मेनली कुरा अब हरेक कुरा बुझ्ने हुनु पऱ्यो नि त।
राम्रीले नि घर चलाउँछ नि त, अनि राम्रीले नि चलाउन सक्छ क्या।
राम्रीले नि चलाउँछ र त, यता राम्री छ नि त फेरि।
मलाई लाग्छ, मलाई चलाउँदैन, राम्रीले चाहिँ चलाउँदैन।
राम्री
राम्रीले चाहिँ चलाउँदैन रे।
होइन, मलाई लाग्छ, मलाई चाहिँ त्यस्तो होइन।
यसरी चलाउन त सक्दिनँ, तर घरमा चाहिँ चलाउन सक्छ।
सलोमी राम्री छ कि छैन? सलोमी राम्री हो कि होइन?
ऊ राम्रो पनि छ नि त, प्लस राम्रो छ, राम्रो पनि छ, त्यो चाहिँ हुनु पर्यो।
त्यसो भए सलोमीले घर चलाउन सक्दैन,
होइन, राम्री हुने मात्रै मतलब मैले भन्नु खोजेको त्यस्तो चाहिँ होइन कि अब राम्री हुनेले चाहिँ चलाउँदैन भनेको चाहिँ होइन।
त्यही भन्यौ तिमीले।
होइन, त्यो भन्दाखेरि मिस्टेक भयो होला।
ल ल सरी, माफ माग नि त।
मोड्यो है केटाले, मोड्यो टपिक मोड्यो है। अब
मतलब मैले भन्नु खोजेको चाहिँ बुझ्ने चाहिँ हुनुपर्छ, त्यो चाहिँ
या एक्ज्याक्टली हो, बुझेन भने चाहिँ गाह्रो पर्छ फेरि। हरेक प्रेमिक होस् अथवा प्रेमिका
यसमा मलाई
डिस्कस भइबस्छ न हो, झगडा परिबस्छ न, त्यो भएपछि त अब
झगडा परिबस्छ, राख फोन भन्न मन लाग्छ। ओके सचिन,
हजुर त्यही हो।
मलाई चाहिँ अब सबैभन्दा मेन चाहिँ दुईजनाको विचार मिल्नु पर्यो, विशेष कुरो मेन कुरो है।
कस्ती होस् जस्तो लाग्छ?
विचार मिलेपछि सबै कुरो राम्रो हुँदै गइहाल्छ। अब कतिवटा कुरो चाहिँ इसारामा पनि बुझ्नुपर्छ क्या, अब रिलेसनसिपमा बसेपछि कपल्स त्यस्तोको चाहिँ राम्रो हुन्छ, सक्सेस हुन्छ, सबै कुरो राम्रो हुन्छ जस्तो लाग्छ। अन्त माया पाउने भन्दा पनि माया गर्नुपर्छ क्या विशेष चाहिँ। अब मलाई चाहिँ त्यस्तो लाग्छ, आफूले माया गरेपछि जब उसले बुझ्छ उसले मलाई माया गर्छ, अभियसली उसले पनि माया गरिहाल्छ होइन। अन्त त्यही हो, त्यहाँबाट त सबै कुरो राम्रो भइहाल्छ।
ए ओके, यता चाहिँ कस्तो प्रेमी कस्तो होस् जस्तो लाग्छ सलोमीलाई? आफूलाई प्रेम गर्ने, जोसँग चाहिँ जिन्दगी काट्नु पर्छ अथवा पर्नेवाला छ, ऊ चाहिँ कस्तो होस् जस्तो लाग्छ?
होला।
मलाई चाहिँ एउटा त्यही हो, सबैजनाले भने जस्तै अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन। अनि मेन भनेको एकअर्कालाई माया गर्ने। भोलिको दिनमा भनेको बाबा मम्मी त आफ्नो ठाउँमा हुन्छ, तर लाइफ बिताउनु भनेको आफ्नो पार्टनरसँग। अनि त्यही हो। अनि मान्छे त्यो अभियसली अब गुड लुकिङ हेर्छ मान्छेले, तर मलाई चाहिँ के लाग्छ त्यो पनि आफ्नो ठाउँमा छ, त्यस्तो अब भनौँ न अट्र्याक्सनको त्यो पार्टहरू छ होइन।
अट्र्याक्सनको पार्ट हुन सक्ला।
तर मेन भनेको माया चाहिन्छ जस्तो लाग्छ मलाई। फेरि माया भएर धेरै शङ्का त्यस्तोवाला नि होइन कि, जस बुझ्ने, एकअर्काको कुरा बुझ्ने, अनि त्यो मायामा चाहिँ एकअर्कालाई कन्ट्रोलमा नराख्ने के,
एक्ज्याक्टली,
कन्ट्रोल
फिलिङ्स चाहिँ बुझ्नु पऱ्यो कि मान्छेले कसै कोही आफूले माया गर्ने मान्छेले तिमीलाई कन्ट्रोलमा राख्छ भने
फिलिङ्स बुझ्नु पर्यो।
माया होइन,
त्यो माया होइन कि।
प्रेम त खुला हुनुपर्छ, बन्दी जस्तो हुनु हुँदैन प्रेम।
हो, शङ्का गरिन्छ, शङ्का गर्नु त्यो नराम्रो भन्दिनँ, तर जे कुरामा पनि त्यस्तो हुँदैन नि त।
तर
एउटा जे होस् फ्रिडम हुन्छ मान्छेको एउटा, ल बुढाबुढी हो किन स्पेस चाहियो र भन्ने टाइपको त्यस्तो, अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड हो किन स्पेस चाहियो, पर्सनल कुरा सबै भन्नु पऱ्यो भन्ने टाइपको हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन।
तर
एउटा मान्छेलाई चाहिँ एउटा स्पेस चाहिँ चाहिन्छ, आफूलाई एउटा एक्लै बस्ने त्यो स्पेस चाहिँ चाहिन्छ।
ए
कहिलेकाहीँ भनौँ न जोसुकै अब आफूले माया यति माया गर्ने मान्छे आए पनि आफूले एउटा स्पेस, त्यो मान्छेले स्पेस चाहिरहेछ भने चाहिँ दिनुपर्छ एउटा त्यो अन्डरस्ट्यान्डिङ।
उसको उयो गरेको यस्तो हुन्छ, यो कुरामा मैले एउटा कुरा एड गर्नु मन लाग्यो होइन। यस्तो पनि हुन्छ, अब जस्तै विशेष गरी केटाहरूमा त्यो पोजेसिभ हुन्छ नि एउटा, त्यो आउँछ।
अँ
त्यो चाहिँ किन कस्तो, त्यसलाई चाहिँ विशेष केटीहरूले चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई आमा बाउले हुर्काउँछ, बढाउँछ, ठुलो हुन्छ होइन, र पनि त्यो नानीको प्रति चिन्ता हुन्छ, त्यो नानीको बुद्धि आइसकेको हुन्छ, धेरै कुरो बुझ्ने भइसकेको हुन्छ, र पनि त्यो नानीप्रति चिन्ता हुन्छ नि त। सो त्यस्तै चाहिँ अब एउटा पार्टनरमा पनि एउटा चिन्ता हुन्छ है, त्यो हुन्छ। त्यति बेला चाहिँ म्याक्सिमम् अब कतिपय कपल्समा अब कतिपय केटीले चाहे केटाले त्यसलाई चाहिँ कस्तो वेमा हेर्दाखेरि त्यसले कन्ट्रोल भन्छ क्या, कन्ट्रोल गरिरहेछ मलाई यसले, त्यो हुन्छ। कन्ट्रोल गर्ने त्यो केसेसहरू पनि हुन्छ। कतिजना चाहिँ माया नगर्ने तर उसलाई चाहिँ म उसलाई डोमिनेट गरेर राख्छु, त्यस्तो पनि हुन्छ। तर त्यस्तो केसहरू पनि हुन्छ। त्यसलाई चाहिँ अब कतिजना केटीहरूले चाहिँ त्यसलाई त्यस्तो रूपमा पनि नहेरिदिनु भन्न चाहन्छु, किनकि त्यस्तो केसेसले गर्दा कति राम्रो राम्रो रिलेसनसिपहरू टुटेको पनि छ क्या। यसले त मलाई खालि त्यस्तो वेमा हेर्छ, माया चाहिँ गर्दैन, यसले खालि मलाई त्यो पोजिटिभनेस बेसी देखाउँछ भन्ने खालको सोच्छ कतिजना केटी, सबैले होइन। सो त्यसलाई चाहिँ कतिवटा कुरालाई चाहिँ राम्रो वेमा पनि हेरिदिनु। त्यो चिन्ता जस्तै जसरी आमा बाउले छोरछोरी जसरी राति जाँदा या फिर कहीँ जाँदाखेरि चिन्ता गर्छ, त्यस्तै चिन्ता हो क्या त्यो पनि। त्यो पनि हुन्छ कतिपय केटाहरूमा, त्यो सिनहरू पनि हुन्छ। सो त्यो कुरालाई चाहिँ त्यसरी पनि हेरिदिनु भन्न चाहन्छु म चाहिँ।
प्रेममा चाहिँ खुला उड्न पाउनु पर्यो चरी जसरी, पिँजडामा बसेको सुगाको जस्तो नहोस् जिन्दगी भने जस्तो होला सायद।
त्यसले पनि कतिवटा कुरामा कतिवटा सिनमा चाहिँ त्यसले पनि हानि पुऱ्याएको पनि छ।
या एक्ज्याक्टली छ,
सो त्यस्तो पनि हुन्छ।
बुझ्नुहोस् सबैजनाले। ओके,
अब मेरो कुरा गर्नुपर्दा होइन,
यहाँ पो आइपुगेछु त म त, सबको कुरा सुनिसक्यो होइन, यस्तो स्टडी हानिसक्यो उसले, टाइप गरिसकिसक्यो उसले, बोल्न मात्र बाँकी छ, बोल।
म आफ्नो जीवनमा फर्स्ट टाइम मेरो सङ्गीतमा एकदम सिरियस होइन, दोस्रोमा चाहिँ एकदम सिरियस र मलाई एकदम डर लाग्ने भनेको होइन यो जीवनसाथी चुन्नमा छ के। तर हो कसम त नि हो के, किनकि मैले कतिपय के देखिरहेको छु हुन्छु भन्दाखेरि आफ्नै गाउँघरमा होइन, जस्तै अब रिलेसनसिपमा त बसिरहेको हुन्छन् सबैजना होइन, तर कस्तो भन्दाखेरि त्यो सन्तोष नहुने के घरमा, साँझ बिहान झगडा यस्तो उस्तो, अनि उसले उसलाई नबुझ्न सक्यो कि उसले उसलाई नबुझ्न सक्यो कि, त्यस्तो चाहिँ नहोस् के।
या ठिक छ, ठिक छ।
जस्तै मेरो लाइफमा भएपछि मेरो लाइफमा चाहिँ त्यस्तो नहोस्।
तिम्रो लाइफमा चाहिँ
मलाई राम्री पनि चाहिएन, कोही पनि चाहिएन, त्यो पैसा वैसा त्यस्तो कोही पनि चाहिएन कि त्यो भएको के।
कोही पनि चाहिएन, कोही त चाहियो। ए
मलाई बस के चाहियोस् भन्दाखेरि यदि लाइफमा भयो भने विशेष त मलाई बुझिदियोस् होइन, र अब आमा बुवा पछिको साथ दिने र निस्वार्थ माया गर्ने भनेको एउटा जीवनसाथी मात्रै हुन्छ कि लाइफमा हो। त्यसले मलाई एउटा आमा जस्तै पारेर केयर गरोस् के, त्यस्तो होस् बास। अनि सकेसम्म मैले पनि आफ्नो तर्फबाट कुनै कमी कमजोरी राख्दिनँ र उसले पनि कमी कमजोरी नराखोस्, त्यति हो बास। त्यस्तै जीवनसाथी होस् लाइफमा। अनि अरू त
उनी त्यस्तै छिन् कि छैनन् त?
उनी भन्नुपर्दा अब लाइफमा मैले चाहिँ बनाउन खास आएपछि सायद मेरो लाइफमा त्यस्तो मान्छे आओस्
कडा कडा
ए अहिले त छैन।
र मैले अहिले छैन, मैले चाहिँ त्यस्तो मान्छेको गरेको के मतलब भएपछि चाहिँ त्यस्तो मान्छे होस्
या कस्तो मैले फेरि
आजमाइ चाहिँ राखेको छु भन न,
आज त चिप्लाउन मैले कसैलाई सकिनँ, सबजना यस्तो यो सुजन दाईले हामीलाई चिप्लाउन सक्छ, अस्ति ईशाहरूलाई चिप्लायो, ईशा र
आजमै राखेको छु।
बिचरा इसाको त
प्रकाशलाई चिप्लायो भनेर आज ती चारैजना एकदम मलाई लाग्छ हिजो रातभरि नसुतिकन सबजना भोलि यस्तो यस्तो प्रश्न आउन सक्छ, यसलाई यस्तो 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 गरेर ट्याकल गर्ने भनेर सोचेर।
सिप्लाई है।
म त तपाईँसँगै सुतेको थिएँ। ए मतलब सुट भइरहेछ र
सुट भइरहेछ र।
मतलब।
ओके, नो प्रब्लम, हामी सँगै थियौँ। बिहान त्यो किडन्याप गरेर उठाएर लिएर आऊ।
Stories with Sujan.